बीएलई कक्षा 8 को साइन्स बुक यानि विज्ञान किताबमा रहेको युनिट 5 लाइफ प्रोसेस जीवन प्रक्रिया पाठको सम्पूर्ण प्रश्नको उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। लान चाहन्छु प्रश्न उत्तरतर्फ।
युनिट 5 लाइफ प्रोसेस जीवन प्रक्रिया। प्रश्न नम्बर 1, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। क नम्बरमा छ रिजेनेरेसन क्रियाबाट प्रजनन हुँदा नयाँ जीव कसरी बन्छ? सही उत्तर आ नम्बरमा रहेको टुक्रिएका खण्ड पुनः पलाएर जीव विकास हुने भनिएको छ। त्यस्तै ख नम्बरको प्रश्न छ कटिङद्वारा भेजिटेटिभ प्रोपागेसन गर्दा के कुरामा ध्यान दिनुपर्छ भनिएको छ। सही उत्तर अन्तिमको कटिङ गरिएका हाँगामा आख्ला हुनुपर्छ भनेर भनिएको छ। त्यस्तै ग नम्बरको प्रश्न छ तलका मध्ये कुन बुँदाले प्रजननको अर्थ बुझाउँदछ भन्ने छ। सही उत्तर छ ई नम्बरमा रहेको सन्तान उत्पादन गर्ने जैविक क्रिया भन्ने छ। त्यस्तै घ नम्बरमा छ चित्रमा कुन प्रकारको प्रजनन प्रक्रिया देखाइएको छ भन्ने छ। उत्तर छ अ नम्बरमा ट्युबर भन्ने छ। त्यस्तै ङ नम्बरको प्रश्न रहेको छ बिरुवाको सानो भाग काटेर प्रयोगशालाको नियन्त्रित वातावरणमा मिडियामा राखेर नयाँ बिरुवा निर्माण गर्ने क्रिया टिस्यु कल्चर हो भने दिएका मध्ये कुन भनाई टिस्यु कल्चरसँग सम्बन्धित छ भन्ने छ। यसको सही उत्तर छ अ नम्बरमा रहेका यसमा बिरुवाको काण्ड वा हाँगाको सानो अंश मात्र लिन्छ भन्ने रहेको छ। प्रश्न नम्बर 2 फरक लेख्नुहोस् भन्ने छ। प्रश्न नम्बर 2 मा फरक लेख्नुहोस्। अमा छ फिसन र बडिङ भन्ने छ। सुरुमा छ फिसन। फिसनमा छ सजीवको शरीर टुक्रिएर नयाँ जीव बन्ने प्रक्रिया फिसन हो। त्यस्तै फिसन दुई प्रकारको हुन्छ, अमिबा युग्लिना पारामेसियममा फिसन प्रक्रिया हुन्छ भन्ने छ भने बडिङमा छ जीवको शरीरको छेउमा सानो टुसा वा बड पलाएर नयाँ जीव बन्ने प्रक्रिया बडिङ हो। त्यस्तै बडिङको कुनै प्रकार हुँदैन र इस्ट हाइड्रा जेलीफिसमा बडिङ प्रक्रिया हुन्छ भनेर भनिएको छ। त्यस्तै आ नम्बरको छ फरक छुट्याउमा बुलबिल र राइजोम भन्ने छ है। आ नम्बरमा बुलबिल र राइजोम। बुलबिलतर्फ छ बिरुवामा आँख्ला वा पातको छेउ र काण्डको टुप्पोमा विशेष प्रकारका बडको समूह बन्छ जुन बुलबिल हो भनेर भनिएको छ भने बुलबिलबाट जरा तथा टुसा बढेर नयाँ बिरुवा बन्छ पनि भनेर भनिएको छ। त्यस्तै राइजोममा छ राइजोम एक रूपान्तरित काण्ड हो भन्ने छ भने यिनीहरू माउबाट छुटिएर नयाँ बिरुवा बन्छन् भनेर भनिएको छ। त्यस्तै यीमा छ प्राकृतिक र कृत्रिम भेजिटेटिभ प्रोपागेसन भनिरहेको छ। फरक छुट्याउमा प्राकृतिक भेजिटेटिभ प्रोपागेसन अन्तर्गत चाहिँ यो विधिबाट चाँडै फलफुल लाग्ने बिरुवा उत्पादन गर्न सकिँदैन भनिएको छ भने जरा जमिन मुनिको काण्ड, जमिन माथिको काण्ड, पात, बुलबिल आदि यसका उदाहरण हुन् भनेर भनिएको छ। त्यस्तै कृत्रिम भेजिटेटिभ प्रोपागेसन अन्तर्गत चाहिँ यो विधिबाट चाँडै फलफुल लाग्ने बिरुवा उत्पादन गर्न सकिन्छ। त्यस्तै कटिङ, गोटी, लेयरिङ, ग्राफ्टिङ, टिस्यु कल्चर आदि यसका उदाहरण हुन् भनेर भनिएको छ। त्यस्तै दीर्घ ईमा छ लेयरिङ र ग्राफ्टिङ भन्ने छ। फरक छुट्याउ लेयरिङ र ग्राफ्टिङ। लेयरिङमा छ कमलो नरम हाँगा भएका र फेदैदेखि हाँगा हुने बिरुवामा लेयरिङ गरिन्छ भन्ने छ भने कागती अङ्गुर यसका उदाहरण हुन् भन्ने छ। त्यस्तै ग्राफ्टिङ अन्तर्गत एउटै प्रजाति वा नजिक सम्बन्ध भएका प्रजातिका दुईवटा बिरुवाका भागहरू एक अर्कामा जोडिन ग्राफ्टिङ गरिन्छ। त्यस्तै आँप, लिची, सुन्तला यसका उदाहरण हुन् भनेर भनिएको छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ कारण दिनुहोस् भन्ने छ। प्रश्न नम्बर 3 मा कारण दिनुहोस्। कमा छ अमैथुनिक प्रजननमा भाले र पोथीको अवधारणा हुँदैन भन्ने छ। उत्तर अमैथुनिक प्रजनन भाले लैङ्गिक कोष र पोथी लैङ्गिक कोषले मिलन बिना हुने भएकोले अमैथुनिक प्रजननमा भाले र पोथीको अवधारणा हुँदैन भनिएको छ। त्यस्तै खमा छ आलुको ट्युबरबाट हुने प्रजननलाई भेजिटेटिभ प्रोपागेसन भनिन्छ भन्ने रहेको छ। उत्तर आलुको ट्युबर जमिन मुनिका काण्डबाट हुने प्रजनन भएकाले आलुको ट्युबरबाट हुने प्रजननलाई भेजिटेटिभ प्रोपागेसन भनिन्छ।
त्यस्तै गमा छ ग्राफ्टिङ गरिएको बिरुवाबाट किसानलाई फाइदा हुन्छ भन्ने छ। उत्तर, एउटै प्रजाति वा नजिक सम्बन्ध भएका प्रजातिका दुईवटा बिरुवाका भागहरू एकअर्कामा जोडिनुका साथै छिटो उत्पादन हुने र गुणस्तरीय हुने भएकाले ग्राफ्टिङ गरिएको बिरुवाबाट किसानलाई फाइदा हुन्छ भनेर भनिएको छ। त्यस्तै घ नम्बरको प्रश्न छ, बिरुवा उत्पादन गर्ने कृत्रिम भेजिटेटिभ प्रोपागेसनका अन्य विधिभन्दा टिस्यु कल्चरलाई उन्नत प्रविधि मानिन्छ। यसको उत्तर, टिस्यु कल्चर आधुनिक विकसित प्रविधि हो। यो अन्य विधिभन्दा निकै भरपर्दो प्रविधि हो। यसले बिरुवाको सानो अंश कोष वा तन्तुलाई प्रयोगशालाको नियन्त्रित वातावरणमा पोषक तत्त्व मिश्रित मिडियामा राखेर पूर्ण बिरुवा उत्पादन गर्दछ, जसबाट काण्ड र जरा पलाएर धेरै बिरुवा उत्पादन हुन्छन्। त्यसकारण बिरुवा उत्पादन गर्ने कृत्रिम भेजिटेटिभ प्रोपागेसनका अन्य विधिभन्दा टिस्यु कल्चरलाई उन्नत प्रविधि मानिन्छ। त्यस्तै यतिखेर प्रश्न नम्बर 4, तलका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। प्रश्न नम्बर 4 मा तलका प्रश्नको उत्तर लेख्नुहोस्। कमा छ प्रजनन भनेको के हो, उदाहरण दिनुहोस्। उत्तर, सजीवले जैविक प्रक्रिया मार्फत आफू जस्तै सन्तान उत्पादन गर्ने प्रक्रियालाई प्रजनन भनिन्छ। जस्तै फिसन, बडिङ, रिजेनेरेसन आदि यसका उदाहरण हुन्। त्यस्तै खको प्रश्न छ, अमैथुनिक प्रजननका विधि के के हुन्, कुनै एकको व्याख्या गर्नुहोस् भन्ने छ। उत्तर, अमैथुनिक प्रजननका विधि निम्न छन्। एकमा छ फिसन, दुईमा छ बडिङ, तिनमा छ फ्रागमेन्टेसन, चारमा छ रिजेनेरेसन, पाँचमा छ स्पोरुलेसन, छमा छ पार्थेनोजेनेसिस भन्ने छ। त्यस्तै budding yeast, hydra, jellyfish, coral आदिमा बडीबाट प्रजनन हुन्छ। यस्तो प्रजननमा जीवका शरीरको छेउमा सानो टुसा वा बड पलाउँछन्। उक्त बड बढ्दै जान्छ, अन्त्यमा बड माउबाट छुटिएर र नयाँ जीव बन्छ। गमा छ प्रश्न नम्बर ग, हाइड्रामा हुने बडिङ प्रक्रिया चित्रसहित वर्णन गर्नुहोस् भन्ने छ। उत्तर, हाइड्रामा बडिङबाट प्रजनन हुन्छ। यस्तो प्रजननमा हाइड्राको शरीरको छेउमा सानो टुसा वा बड पलाउँछ। उक्त बड बढ्दै जान्छ, अन्त्यमा बड माउबाट छुटिन्छ र नयाँ हाइड्रा बन्छ। त्यस्तै चित्र बनाउनु पनि पर्ने हुन्छ यसमा। त्यस्तै घमा छ भेजेटेटिभ प्रोपागेसनलाई विधिलाई चार्टबाट देखाउनुहोस् भन्ने छ। उत्तर, भेजेटेटिभ प्रोपागेसनका विधिलाई चार्टबाट यस प्रकार देखाउन सकिन्छ। भेजिटेटिभ प्रोपागेसन एकमा छ प्राकृतिक भेजिटेटिभ प्रोपागेसन, दुईमा छ कृत्रिम भेजिटेटिभ प्रोपागेसन। त्यस्तै एकमा छ प्राकृतिक भेजिटेटिभ प्रोपागेसन, जरा, जमिन मुनिको काण्ड, जमिन माथिको काण्ड, सक, राइजोम, कोर्म, बल्ब, टुबर, पात, पुलबिल। त्यस्तै दुईमा छ कृत्रिम भेजिटेटिभ प्रोपागेसन भन्ने छ, कटिङ, गुटी, ग्राफिक टच, टिस्यु कल्चर। त्यस्तै ङको प्रश्नतिर जान्छु यतिखेर म। बुलबिल कस्तो प्रकारको प्रजनन अङ्ग हो, उदाहरण दिनुहोस् भनेर भनिएको छ। उत्तर, बुलबिल प्राकृतिक भेजिटेटिभ प्रोपागेसन प्रकारको अङ्ग हो। यसका उदाहरण भुइँकटर, लिची, प्याज, लसुन, केतुके आदि। त्यस्तै चमा छ ग्राफ्टिङमा स्टक रसायन भनेको के हो, ग्राफ्टिङ गर्ने प्रक्रिया उल्लेख गर्दै यसका फाइदा लेख्नुहोस् भन्ने छ। उत्तर, छनौट गरिएका बिरुवाको जरा प्रणाली भएको भागलाई स्टक र काण्ड प्रणाली भएको भागलाई रसायन वा ग्राफ्ट भनिन्छ। बिरुवाबाट उम्रेको बिरुवा एक वर्षको भएपछि सतहदेखि 20-30 सेन्टिमिटर माथिको भाग काटेर हटाई स्टक तयार गरिन्छ भने रसायन फलफुल लागिसकेका बिरुवाको हाँगाबाट लिइन्छ। स्टक रसायनलाई कटिङको भागमा जडान गरी ग्राफ्टिङ बक्स लगाई डोरीले बाँधिन्छ। केही दिनपछि दुवै भाग जोडिन्छ र नयाँ बिरुवाका रूपमा काम गर्छन्। यसरी ग्राफ्टिङ गर्न सकिन्छ। यसका फाइदा निम्न छन्। एकमा छ गुणस्तरीय हुने, दुईमा छ छिटो उत्पादन हुने, तिनमा छ नेपालको कृषि प्रणालीमा टेवा पुग्ने। त्यस्तै 6 नम्बरमा छ लेयरिङ भनेको के हो, उदाहरण दिँदै यस विधिको चित्र बनाउनुहोस् भन्ने छ। उत्तर, कमलो नरम हाँगा भएका र फेददेखि हाँगा हुने बिरुवामा भेजिटेटिभ प्रोपागेसनलाई लेयरिङ भनिन्छ। कागती, अङ्गुर यसका उदाहरण हुन्। यस विधिको चित्र बनाउने। त्यस्तै ज नम्बरमा छ दिएका सजीवमा हुने प्रजनन विधिको नाम लेख्नुहोस् भन्ने छ। इस्ट, पारामेसियम, भुइँकटर, केरा, प्लानेरिया, बेगोनिया, अदुवा, प्याज, उखु, म्युकर, सखरखण्ड, स्पाइरोगाइरा। सजीव छ एकातिर एकातिर प्रजनन विधि। सजीवमा छ इस्ट, प्रजनन विधि बडिङ। त्यस्तै पारामेसियम फिसन, भुइँकटर बुलबिल, केरा जमिन मुनिको काण्ड, प्लानेरिया रिजेरेसन, त्यस्तै बेगोनिया पात, अदुवा जमिन मुनिको काण्ड, प्याज बुलबिल, उखु जमिन मुनिको काण्ड, म्युकर फ्रागमेन्टेसन, सक्खरखण्ड जरा, स्पाइरोगाइट फ्रागमेन्टेसन, यस्तै छ। त्यस्तै झ नम्बरको प्रश्न छ, अन्तिम प्रश्न, प्राकृतिक भेजिटेटिभ प्रोपागेसन भन्दा कृत्रिम भेजिटेटिभ प्रोपागेसन बढी महत्त्वपूर्ण र फाइदाजनक हुन्छ, यो भनाइलाई तुलनात्मक रूपमा तर्क दिँदै प्रश्न पार्नुहोस्। उत्तर, कृत्रिम भेजिटेटिभ प्रोपागेसन विधिबाट बिरुवाको नस्ल तथा वंश सुधार गरिन्छ। यो विधिबाट चाँडै फलफुल लाग्ने बिरुवा उत्पादन गर्न सकिन्छ। एउटा बिरुवाबाट छोटो समयमा धेरै नयाँ बिरुवा उत्पादन गर्न यो विधि प्रयोग गरिन्छ। अङ्कुरण सक्रिय नभएका बिउ हुने बिरुवामा यो विधिबाट नयाँ बिरुवा उत्पादन गर्न सकिने भएकाले प्राकृतिक भेजिटेटिभ प्रोपागेसन भन्दा कृत्रिम भेजिटेटिभ प्रोपागेसन बढी महत्त्वपूर्ण र फाइदाजनक हुन्छ।
हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।